उहाँ हुनुहुन्छ अमेरिकन नागरिक माइकी। माइकीकै नाममा बर्दगुरिया गाउँपालिका बर्दगुरिया बजारको छेउमा माइकी मिडियम इङ्ग्लिस स्कुल खुलेको छ। यही इङ्ग्लिस स्कुलमा आजभन्दा 14 वर्ष अगाडि उहाँकै नाममा यो बोर्डिङ स्कुल स्थापना भएको थियो। थोरै विद्यार्थीहरूलाई कलेक्सन गर्दै यसका फाउन्डर जन्मदाता उज्जवल भाट र बलराज भाटको सहकार्यमा यो बोर्डिङ स्कुल सुरु भएको हो र आज यो स्कुल 8 कक्षासम्म सञ्चालन भइरहेको छ। विभिन्न असहाय, दलित, गरिब, द्वन्द्वपीडित बच्चाहरूलाई माइकीको नाममा निशुल्क पढाइ नै गरिन्छ भने सक्नेले फिस तिरेर राम्रो पढाइ पढ्न पाएका छन् यो बोर्डिङ स्कुलमा। यहाँका अभिभावकले यो स्कुललाई विश्वास गरेर यहाँका नानी बाबुहरूमा केही क्षमतावान बनाउन सफल भएको छ माइकी बोर्डिङ स्कुल।
गर्न पाए हुन्थ्यो, सेवा गर्दै दिन दुखीको मर्न पाए हुन्थ्यो। धानका बाला झुलाएर बाजा खेतहरू गरिदिन पाए हुन्थ्यो भोक पेटहरू। असहाय अनाथलाई बचाउन सकु, हाँसो छरी ओठमा आँसु पुछिदिन सकु, बिरामीलाई औषधि खुवाउन पाऊ, अकालमै ज्यान जानेलाई बचाउन पाऊ, एउटा वस्त्र गरिबलाई सिलाइदिन पाए, भन्ने ठान्थे यो जुनीलाई यति गर्न पाए, भन्ने ठान्थे यो जुनीलाई यति गर्न पाए, भन्ने ठान्थे यो जुनीलाई यति गर्न पाए।
I want to request him to take his seat, and as a chief guest, I want to request the founder of Sahara Ghar, and as a guest, I request and presented here all the guardians, teachers, and my dear lovely students, please take your seat as from here.
साहारा घरका संस्थापक अध्यक्ष सेवक बलबहादुर बिष्टले कार्यक्रमको पानसमा दीप प्रज्वलन गर्दै 14औं वार्षिक उत्सव समुद्घाटन गर्नुभयो। यो अवसर प्राप्त भएको छ र यो सेवाका लागि यो अवसर जुटाई हामीलाई सधैँ माया गर्नुहुने र हामी पनि माइकी बोर्डिङ स्कुलको अभिभावक एउटा गार्जेनको हिसाबले आज एउटा सुन्दर र भव्य कार्यक्रमको समुद्घाटन गर्ने अवसर जुरेको छ साहारा घरका संस्थापक अध्यक्ष बलबहादुर बिष्टज्यूलाई। यसरी उद्घाटन भएको कार्यक्रममा विभिन्न बाल कलाकारहरूले आफ्ना राम्रा प्रस्तुतिहरू देखाउँदै उपस्थित अभिभावक र सम्पूर्ण विद्यार्थीहरूलाई मनोरञ्जन दिनुभएको थियो भने बीचबीचमा केही स्पिच पनि भएका थिए विद्यार्थीहरूको तर्फबाट।
I'm going to deliver a short and sweet speech on the special occasion of 2078 annual function. Our school was established on 2008 AD. We celebrate this annual function on special occasion of Michael Sir's birthday, which is on 27 January, but due to corona pandemic, we are unable to celebrate this ceremony on 27 January, so we are celebrating it now. Our school is very unique than other schools because our school not only focuses in student studies but also focuses in their extracurricular activities. Our school organizes many programs on every Friday, for example, spelling contest, dance competition, quiz contest, etc. Our school have many high qualified teachers who help us in studies and are very friendly with us. They teach us practically and which help us to learn easily and quickly. Just few weeks ago, our school also took part in Writing Across the World program, where our many students took part and we did a great job. Our school We also went to camping previous year, which was a very good experience for me, and I am glad that I went to camping with my many friends and teachers. Thank you and have a wonderful day.
खेल्न सिके मैले, नाच्न गाउन सिके, रुने बानी बिर्सिएर मुस्कुराउन सिके, बा आमाको काख छोडी स्कुल जान सिके, साथीभाइ सबैसँग मिली बस्न सिके, किताब मेरो साथी अब कलम मेरो हात, लेख्नबाट छोडे छैन अबदेखि म त।
बीचबीचमा हामीलाई केही मनोरञ्जन र केही घत लाग्दा केही आत्मीय भावना उजागर गर्ने केही नाटकहरू पनि बच्चाहरूले देखाउनुभयो, जुन नाटक साँच्चै हाम्रो हृदयलाई स्पर्श गरिरहेको हुन्थ्यो भने हामीलाई नाटकबाट बिउजाइरहेको महसुस हामीलाई हुन्थ्यो। र यी विद्यार्थीहरूले देखाएको यो नाटकहरू हाम्रो जीवनमा धेरै उपयोगी थिए र स्वयं विद्यार्थीको जीवनमा पनि उपयोग थिए। मोबाइल प्रयोग गर्दा र मोबाइलबाट हुने समस्या र अहिलेको क्रेज बच्चाहरूमा मोबाइलले एडिक्सन बनाएको कुराहरू उहाँहरूले हामीलाई देखाउनुभयो।
ईश्वरलाई पूजौँला, उखु चुसुला, उनको स्वेटर बुटुला, उनीलाई ढोला, तारे टिन टिन बजाउला, ऐना हेरी मौला, अखर फुटै खाउला, औलामा गलौला, मिठो अङ्गुर खाउला, ठुलो ठुलो ओले खाउला।
साना साना नानीहरू, साना साना बाबुहरू, कोपिलाहरूले गरेका प्रत्येक कुरा लाग्थ्यो साँच्चै आनन्द र केही भावना र आफूलाई पनि विगतमा आफू यस्तै भएर आफूले पनि पढ्दा गरेका कुराहरू साँच्चै आँखा खोलाएर यी दृश्यहरूले विगतलाई सम्झाउने गरी र आफूलाई विगतमा पुगाएको महसुस हुन्थ्यो बीचबीचमा। आजका नानीहरू भोलिका उदाउँदा तारा हुन्। आजका कोपिला भोलि फुल फुल्नेछन् र हाम्रो देशलाई राम्रो बनाउनेछन्।
4 रुपियाँमा देऊ न देऊ, छिटो किन्न जाऊ, किन्न जाऊ। कस्तो सुसो छ, कस्तो सुसो छ। कोपेराको तरकारी नानी तर पारी चाय काम छ, खुर्सानी पिरो छ।
बीचबीचमा ठुला साना छोरीहरूले गरेका क्रियाकलापहरू साँच्चै मनोरञ्जनात्मक थिए र साँच्चै हेरिरहौँ र हेरिरहौँ जस्तै लागिरहन्थ्यो।
हिँड्न सिकायो, आफ्नो पराईको पनि चिन्न सिकायो, आफ्नो खुसी बेची बेची मेरा खुसी खिल्यौ, जता जता मेरा पहिला उतै उतै हिँड्यो, बाबा जता जता मेरा पहिला उतै उतै हिँड्यो, मेरो बाबा सुपरम्यान, मेरो बाबा जुजन, मेरो बाबा भगवान, मेरो बाबा भगवान। हाम्रो।
बीचबीचमा पुरस्कारहरूको पनि वितरण कार्यक्रम भइरहेको थियो। यो पुरस्कार वितरणमा विभिन्न स्कुलमा विभिन्न प्रतिस्पर्धा गर्ने र विभिन्न विधामा प्रथम, द्वितीय, तृतीय हुने सम्पूर्ण विद्यार्थीका लागि स्कुलमा उपस्थित सबैले पुरस्कार वितरण गर्नुभयो भने बीचबीचमा फेरि पनि नृत्यहरू गरिरहनु भएको छोरीहरूका यी आफ्नै भेष र भूषामा नाचिरहेका नृत्यहरूले फेरि पनि मनोरञ्जन दिइरहेको हुन्थ्यो। यो कार्यक्रम दिनभरि यसरी नै चल्यो। विभिन्न विधामा फेरि पनि प्रथम, द्वितीय हुनेलाई विभिन्न शिक्षक शिक्षिका र उपस्थित व्यक्तित्वले यहाँ पुरस्कार वितरण गरिरहनुभयो भने हामी यो पुरस्कार वितरणमा सहभागी हुन पाउँदा खुसी पनि लाग्यो, गर्व पनि लाग्यो, आशीर्वाद दिँदा आनन्द पनि आयो।
र यस कार्यक्रमका आजको यो सुन्दर अनि भव्य अनि यस कार्यक्रमका सभानायक, यस स्कुलका फाउन्डर सर तथा मेरो सेम नाम छ विद्यार्थी भाइ बहिनीहरू, उहाँको पनि बल सर, मेरो पनि बल हैन आदरणीय सर। र यस कार्यक्रममा उपस्थित हुनुहुने यहाँहरू सबै अभिभावक र मेरो बुवा पनि हुनुहुन्छ, अर्को बुवा पनि, र स्कुलका शिक्षक शिक्षिकाहरू। आज विशेष गरेर आज यो माइकी इङ्ग्लिस बोर्डिङ स्कुलको हाम्रो 14औं वार्षिक उत्सवमा मलाई बोलाएर यहाँ यो कार्यक्रमभरि मनोरञ्जन र केही विद्यार्थी भाइ बहिनीहरूसँग सिक्ने मौका दिनुभएकोमा म यस स्कुलका प्रोफेसरलाई धन्यवाद दिन चाहन्छु। र म यतिखेर मिस गर्न चाहन्छु माइकी र उहाँको फ्यामिली र उहाँको माता पितालाई, र यतिखेर म उज्जवल भाट सरलाई पनि सम्झिन चाहन्छु, जसको कारण आज यो स्कुल यहाँसम्म पुगेको छ र यो स्कुलबाट थुप्रै विद्यार्थीहरू पढेर पनि आफ्नो ठाउँमा अगाडि बढिरहेका छन् र साना नानी बाबुहरू पनि यहाँ छन्। सबै विद्यार्थीहरूका अभिभावक यहाँ उपस्थिति नभए पनि तपाईँहरू जति उपस्थिति हुनुभएको छ, तपाईँले पहिलादेखि अन्तिमसम्म आफ्ना बच्चाहरूका अन्य बच्चाहरूका सबै क्रियाकलाप हेर्नुभयो। म पनि यो हेर्दै जाँदा आफ्नो बचपन याद आयो। म पनि स्कुलमा कार्यक्रम हुन्थ्यो होला र हामी पनि कार्यक्रममा रमाउँथ्यौँ र धेरैले पुरस्कार पनि पाउँथे, कतिले पाउँथेनौँ। पुरस्कार पाउनेले कति पनि घमण्ड नगरेर आगामी दिनमा राम्रो, अझै राम्रो एक्सिलेन्ट गर्ने र नपाएको मान्छेले मैले पनि पाउनुपर्छ, मेरो पनि अभिभावक आउँछ, गार्जेन आउँछ, मेरो गार्जेनको अगाडि मैले पनि पुरस्कार थाप्न पाउनुपर्छ भन्ने ध्येय राख्नुपर्छ। र यहाँ दुईटा कुरा चाहिँ एकदमै राम्रो मलाई लाग्यो। एउटा कुरा चाहिँ एवारनेस दिनुभएको छ, आफैले आफूलाई एवारनेस दिनुभएको छ। अहिले सानो बच्चाहरूलाई पनि रुँदाखेरि मोबाइल दिने हाम्रो प्रचलन छ। विद्यार्थीहरूले दुईटा कुरा चाहिँ एकदमै नाटकको माध्यमबाट आफैले आफूलाई सम्झाउनु भएको छ। साना बच्चाहरू पनि अहिले लाइभमा बस्ने गरेका छन्, त्यो बस्नु हुँदैन। र मोबाइल पनि एउटा आफै टिचर हो, त्यो युट्युबमा पनि हामीलाई पढाउने विषयहरू पनि हुन्छन्, हामीले के हेर्ने के नहेर्ने हामीले उपयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै राम्रो लाग्यो मलाई। र सबै विद्यार्थीहरूका गार्जेनहरूले चाहिँ यही कमजोर गरेका छौँ भन्ने महसुस पनि लाग्यो र आफैले पनि महसुस लाग्यो कि मेरो छोरीलाई बढी मोबाइल मैले कतै दिएँ कि भन्ने पनि लाग्छ हैन। र उनीहरूले के युटिलाइज गरिरहेछन् त्यो पनि लाग्छ। र अभिभावक त गर्नुपर्छ र गार्जेनसिप गर्नुपर्छ र अभिभावकले आफ्नो करियर बनाउँदा बनाउँदै आफ्नो आउने भविष्यको करियर बिग्रिन्छ भन्ने कुरा साह्रै घतलाग्दो थियो। र म पनि कार्यक्रममा उपस्थित हुँदा, धेरै सेवामा व्यस्त हुँदा म यहाँ उपस्थित 10-15 दिन भयो घरमा नआएको र मेरो छोरीहरू आएर अँगाल हाल्दाको मजा बेग्लै आयो। हो, यहाँहरूको त आमा बुवा छन्, यही स्कुलमा पढ्ने 5-6 जना छोरीहरू छन् जसको माता पनि हुनुहुन्न, पिता पनि हुनुहुन्न। त्यसको माता र पिता सहारा घर छ है। त्यसैले त्यस्ता व्यक्तिहरू बच्चाहरू पनि हुन्छन् हाम्रो समाजमा, तिनको लागि पनि हामीले सोच्नु पर्दछ र त्यस्ता बच्चाहरूलाई हामीले हेला गर्ने होइन कि र जस्तो अपाङ्ग हुन्छ, कोही मान्छे अनार्थ हुन्छ अथवा डिसेबल हुन्छ, त्यस्तो व्यक्तिलाई हामीले अहिले घृणाको रिश्तामा हेर्छौँ, त्यस्तोलाई झन बढी माया गर्नुपर्छ, मायाको आवश्यकता छ। र त्यसैले तपाईँहरू सबै धेरै राम्रो विद्यार्थी हुनुहुन्छ र माइकी स्कुलको सम्पूर्ण टिचरहरू जसले साना बच्चाहरूको दिशा पुछेर सिगान पुछेर ठूलो बनाउने ती हातहरूलाई पनि म नमन गर्न चाहन्छु। र तपाईँहरूलाई पिल्सिङ त केही नमिल्ला, रिटायर लाइफमा केही पनि नमिल्ला, तर एउटा कुरा मिल्छ, तपाईँहरूलाई पढाउँदै गरेको शिक्षिका भइसक्छ, तपाईँले पढाउँदै गरेको नर्स भइसक्छ, डाक्टर भइसक्छ, अमेरिका, अस्ट्रेलिया, जापान गइसक्छ। अनि त्यतिखेर तपाईँका सामाजिक सञ्जाल अथवा तपाईँसँग देखिने गरी उहाँहरूको परिचय होला अथवा देख्नु होला, त्यतिखेर धेरै ठुलो तपाईँलाई गौरव लाग्नेछ। तपाईँ सरकारी जागिरी नभए पनि आफ्नो गरेको यो सेवामा माइकी बोर्डिङ स्कुलमा धेरै राम्रो तपाईँहरूले पढाउनु भएको छ। यसै गरी आफ्नो जब नसम्झिनु होला, ड्युटी नसम्झिनु होला, यो मेरो सेवा हो र मैले काहीँ न काहीँ बेरोजगार भए पनि राष्ट्र यस्तै छ, यसले पनि माइकीले पनि मलाई चाहिँ रोजगार दिएको छ, यो रोजगारमा मैले सेवा गर्नुपर्दछ भन्ने भाव राख्नु होला। म फेरि पनि यो स्कुलका जन्मदाता माइकी र उहाँको मम ड्याडलाई, उहाँको जीवनसाथीलाई सम्झिँदै, उज्जवल भाट सरलाई पनि सम्झिँदै, सम्पूर्ण हाम्रो बलराज सरको यो टिमले बाउनियामा यो क्षेत्रमा फरक किसिमको शिक्षा प्रणाली र फरक कुराहरू ल्याउनु भएको छ। विद्यार्थीहरू नडराउने, शिक्षक भनेपछि नडराउने खालको एउटा साथीत्व, एउटा प्रेम, एउटा गुरु र बच्चाको हिसाबले देख्दा धेरै राम्रो लाग्यो। म पनि खुसी भएँ। मेरो बुवा दुई तीनवटा कार्यक्रममा सँगै पाउने गर्छु माइकी बोर्डिङ स्कुलमा। म पनि आज आफ्नै ठाउँमा मेरो बुवा मलाई समाजसेवीको नाउँमा अगाडि ल्याएर बोलाइने गर्छ अथवा यस्तो ठाउँमा मलाई प्रमुख अतिथि अथवा आसन ग्रहण गराइन्छ भने यो आसन ग्रहण, यो सम्मान मेरो बुवाको भन्ने लाग्दछ, मेरो माताको भन्ने लाग्छ, मलाई पनि पढाउने मेरो गुरुको पनि लाग्छ। त्यसैले यो संसारमा तीनटा भगवान छन्। आफूलाई स्वयं शरीर दिने माता, जसले 9 महिना हामीलाई गर्भमा राखेर प्रसव पीडा सहेर संसार देखाउँछिन्, र जसले कानमा जिम्मेवारी लिएर हाम्रा रेवन, हाम्रा टाई सुट, हाम्रा जुत्ता कपडा मोजा, हाम्रो पढाइको फीस सम्पूर्ण बेहोर्न हाम्रो बाबाले दुःख गर्नुहुन्छ, ती भगवान। अर्को कुरा, हामी अन्धकारमा हुन्छौँ, केही सिकेका हुँदैनौँ, हाम्रो हात छोपी छोपी लेखाउन र हामीलाई नाकको सिकान पुछी पुछी, हामीलाई हाम्रो दिशा पुछी पुछी हामीलाई सानो क्लासदेखि माथि पढाउनुहुन्छ, ब्राइट टु ब्राइटतिर लैजानुहुन्छ र हामीलाई जब होल्डरदेखि हामी राष्ट्रको एउटा सक्षम एउटा व्यक्ति बनाउने हाम्रो गुरु तपाईँको शिक्षक शिक्षिका उहाँ भगवान हुनुहुन्छ। तेस्रो भगवान त्यही हुन्। र चौथो भगवान भनेको मान्छेले अर्कालाई दुःख पर्दा आफूले उसलाई गरेर हेल्प गरेर अथवा उसलाई स्नेह ममता दिएर उसलाई बाबाको भूमिका अथवा गार्जेनको भूमिका निर्वाह गर्छ, त्यो पनि अर्को एउटा भगवानको रूप हुन सक्छ। त्यसैले म पनि तपाईहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि सबै छोराछोरी हो, तर मसँगै झुमिरहेका छोराछोरी, जसलाई मैले जन्म त दिएको होइन, मेरो जन्म कान्छो छोरी पनि छ, तर मलाई लाग्छ सबै नेपालभरिका अथवा मैले चिन्ने सबै मभन्दा कान्छा जन्मिँदै गरेका मेरो छोराछोरी अथवा हामीभन्दा सानो बच्चाहरू हुन्। र मलाई के लाग्छ भने मेरै छोरी दुईटा छ, त्योभन्दा धेरै माया मलाई 5वटा छोरीले गर्नुहुन्छ, खुसी लाग्छ। आज धेरै दिनपछि छोरीहरूसँग मिलन भयो, यो कार्यक्रमले पनि धेरै खुसी छु। र म भाट सरलाई धेरै धन्यवाद दिँदै सम्पूर्ण टिम परिवारलाई विशेष धन्यवाद दिँदै फेरि पनि माइकी बोर्डिङ स्कुलको जय होस्, विद्यार्थीको जय होस्, शिक्षिकाको जय होस्, गार्जेनको जय होस्। धन्यवाद, धन्यवाद।
होइन, अलि धेरै पुरस्कार वितरणको श्रृङ्खलालाई जोड्दैछौँ। यो चाहिँ एकाडेमिक
बीचमा विभिन्न कार्यक्रमहरू र विभिन्न व्यक्तित्वहरूको उपस्थिति बीच यो कार्यक्रम भइरहँदा प्रिन्सिपल आदरणीय सरले पनि विभिन्न विधामा विजेता विभिन्न स्कुलका विद्यार्थीहरूलाई पुरस्कार र आशीर्वाद दिनुभयो। यो सुन्दर कार्यक्रममा आजको यो व्यवस्थापनमा खटिने सम्पूर्ण शिक्षक शिक्षिका र गुरुवर्ग र आदरणीय बलराज भाट सरलाई हामी सहारा घर परिवार पनि धन्यवाद दिन नरही रोक्न सकेनौँ, किनकि हामीलाई यति ठुलो कार्यक्रममा बोलाएर यो अवसर दिनुभएकोमा हामी उहाँप्रति कृतज्ञ छौँ।
को समापन मन्तव्यका लागि।
र के भन्नुभयो त कार्यक्रममा अन्तिममा कार्यक्रम समापनमा।
Speak so long. I will have a sweet and short speech. So please listen carefully. Okay?
Yes.
मेरा मित्र सहारा घरका संरक्षक, अध्यक्ष तथा सेवक मित्र बलबहादुर विष्टज्यू र उपस्थित हुनुभएका मेरा सहकर्मी मित्र तथा हाम्रा यस विद्यालयका अभिभावक गणेश जोशीज्यू र उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी नानी बाबुहरू, हामीले यो वर्ष लामो पर्खाइपछि धेरै प्रतिकूल परिस्थितिका बावजुद पनि आज हामीले विद्यालयको एउटा उत्सवलाई सामान्य तरिकाबाट सम्पन्न गरेका छौँ। यसका लागि म सम्पूर्ण विद्यार्थी नानी बाबुहरू, अभिभावकज्यू र यो कार्यलाई सक्रियतापूर्वक आफ्नो तर्फबाट योगदान गर्नुहुने शिक्षकज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा धेरै विद्यार्थीहरू पुरस्कृत हुन पाउनु भएको छ। ती पुरस्कृत हुन भएका विद्यार्थी नानी बाबुहरूलाई मेरो तर्फबाट धेरै धेरै बधाई छ। फेरि आगामी दिनहरूमा पनि नानी बाबुहरू यसै गरी पुरस्कृत हुँदै आफ्नो पठन पाठन तथा अतिरिक्त क्रियाकलापमा सफल हुँदै हुँदै आफ्नो जीवनमा पनि एउटा सफल नागरिक र व्यक्ति बन्नेछौ भन्ने मैले आशा लिएको छु। नानी बाबुहरू, उपस्थित अभिभावकजीहरू, विद्यालयलाई सकेसम्म विद्यार्थीको शैक्षिक विकासका साथसाथै उनीहरूको व्यक्तित्व विकासमा जोड दिएका छौँ। सिकाइ भनेको डर त्रासबाट होइन कि खुसी, सहकार्य, मेलमिलाप र तत्परताबाट, व्यक्तिको सिकारुको तत्परताबाट हुन्छ भन्ने कुरा हामीले मानेका छौँ। हामी त्यसमा कटिबद्ध छौँ र सो मुताबिकको वातावरण विद्यार्थीलाई दिएर मात्र शिक्षण सिकाइ गर्न सकिन्छ भन्ने हामीले जानेका छौँ। शिक्षा भनेको विद्यार्थीको व्यवहारमा आउने परिवर्तन हो, व्यक्तिको व्यवहार र जीवनमा आउने परिवर्तन शिक्षा हो, न कि के क के आचे ख जी ग जी आचे घ पढ्नु मात्रै शिक्षा होइन भन्ने कुरा हामीले बुझेका छौँ। त्यही कारणले गर्दा हामीले हाम्रो विद्यालयमा त्यस्तो प्रकारको वातावरण तयार गर्न, त्यस्तो प्रकारको वातावरण बनाउन चाहेका छौँ। तर यसका लागि अघि हाम्रो बाबुहरूले देखाएको एउटा मोबाइल गेम सम्बन्धी, मोबाइलको प्रयोग सम्बन्धी एउटा नाटक थियो। त्यो नाटक अभिभावकलाई पनि हो, हामीलाई पनि हो। अब हामीले अभिभावकजीहरूले बच्चालाई रुन्छ, बच्चा खुसी हुन्छ भनेर मोबाइल हातमा दिइदिने र स्कुलमा आएर मेरो बच्चाले त मोबाइल मात्रै चलाउँछ सर भनिदिने, यो समस्या छ। कृपया बच्चा बच्चीलाई मोबाइल ठिक समयमा मात्रै दिनुहोस्, आधा घन्टा दिनुहोस्, बढीमा 1 घन्टा दिनुहोस्, त्यसभन्दा बढी नदिनुहोस्। त्यो एउटा लत बनाइदिन्छ, त्यो एउटा एडिक्सन हुन्छ। त्यसले गर्दा बच्चाको सोच्ने, बुझ्ने, आफ्नो मनन गर्ने र कल्पनाशील हुने उसको क्षमतामा ह्रास आउँछ। त्यो कुरालाई मनन गरिदिनु होला। विद्यार्थीका प्रतिभाहरू अर्ग्यानिक रूपमा आज देखाएका यी बच्चाहरूले देखाएको तयार गरेको नाटक, यिनीहरूले प्रस्तुत गरेका नृत्य, यिनीहरूले बोलेका अब स्पिचहरू हामीले तयार गराएका होइनौँ। यी बालबालिकाहरूले आफै आफ्नो तरिकाबाट तयार गरेका हुन् र हामीले यो सामान्य प्रकारको म्यानेजमेन्ट यहाँ गर्यौं। अब यो थोरै खर्चमा यो प्रकारको म्यानेजमेन्ट गर्यौं र एउटा हामीले वार्षिक उत्सव पनि सम्पन्न गर्यौं। यो सहकार्य, यो सहयोग गरिदिनु भएकोमा म सम्पूर्ण शिक्षक स्टाफलाई धन्यवाद दिन चाहन्छु।